यही चिजलाई हामीले आफ्नो काममा पनि ल्याउन सक्छौँ। जस्तै, यो टेक्नोलोजीमा चाहिँ यो जुन हाम्रो शिक्षा छ बुद्धिज्मको भनौँ या आध्यात्मिकको जुन छ, यो चाहिँ काम पनि त लाग्न सक्छ होला नि त, होइन? यति लाग्छ भने हामीले यसलाई कुन तरिकाले यसलाई हामी यो काममा ल्याउन सक्छौँ भन्ने पनि त कुरा आउँछ होला।
ए आइज भन्नु।
हजुर, ए।
अनि धेरै कुरामा ल्याउन सकिन्छ। यसलाई अब प्रयोग गर्नु जान्नु पर्यो। अब समय सान्दर्भिक हामी हिँड्नु जान्नुपर्छ भन्ने कुरा हो। जस्तै हिजोको समयमा हामी प्लेन चढ्दैन थियौँ होला, गाडी चढ्दैन थियौँ होला, होइन? अब जनावरको प्रयोग गर्थ्यो, घोडाको प्रयोग गर्थ्यो होला, या सामान बोक्न गधाको प्रयोग गर्थ्यो होला। एउटा ठाउँदेखि अर्को ठाउँ जानलाई चाहिँ अब पानी जहाजको प्रयोग गर्थ्यो होला। त्यो बेलामा, त्यो बेलामा त्यो युगको त्यो बाध्यता भनौँ या त्यो कालखण्डको त्यही मात्रै थियो नि त साधन। अब अहिलेको समयमा आउँदाखेरि गाडी आइसक्यो, गाडी भित्र पनि विभिन्न अब लग्जरियस अब होइन, गाडीहरू आइसकेको छ, कम्पिटिसन छ त्यत्तिकै, प्लेन भइसक्यो अहिले। अब हुँदाखेरि चाहिँ अब म होइन त्यही युगमा बस्छु, यो अहिले नयाँ प्रविधि म प्रयोग गर्दैन भन्नु पनि फेरि त्यो मूर्खता हुन्छ। समय सन्दर्भमा हामी हिँड्नु सक्नुपर्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने त, कति आवश्यकता र कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा हो। अब अहिले एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्समा जति इन्फर्मेसन पाउँछ त्यो इन्फर्मेसन हामीले साँच्चीकै कलेज या युनिभर्सिटी गएर सिक्ने हो भने त्यो त हाम्रो जुग जान्छ। त्यो कुराहरूलाई प्रयोग गरेर हामीले अब बुद्ध धर्म सम्बन्धी हामीले सिक्न सक्यौँ। जस्तै भनौँ अब ल कति प्रकारको बुद्ध धर्म छ त भनेर भन्यो भने हामीले व्यक्ति सोध्नु पऱ्यो भने सही व्यक्ति खोज्नु पऱ्यो पहिला, उसले भनेको कुरा सही हो कि होइन त्यो पत्ता लगाउनु पनि टाइम लाग्छ, हामीलाई।
एनालाइज गर्नु पऱ्यो।
एनालाइज गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ, प्रोसेस धेरै हुन्छ। अब त्यही कुरा चाहिँ हामीले अहिले एआईमा हाल्यो भने त्यो त 2 सेकेन्ड 3 सेकेन्डमा त्यसको एन्सर दिने भयो नि त। त्यसो भए लगभग 80-90% एकुरेट हुँदो रहेछ। किन त्यो चाहिँ अब ठुल्ठुलो विद्वानहरूले एनालाइज गरेर त्यो एउटा डेटा हालेको, त्यही डाटाबाट चाहिँ उसले अब कन्साइज बनाएर भन्ने कि अब एसेन्स निकालेर दिने हो नि त हाम्रो क्वेसन एन्सरको। त्यो हुँदाखेरि चाहिँ राम्रो प्रयोग गरिसक्यो भने यो एउटा शिक्षामा अब विश्वासको पात्र नै बन्छु भनेर बनिन्छ भन्नु त अलिक गाह्रो नै होला होइन। अब त्यो किनभने त्यो डाटा हाल्ने सबै पनि फेरि विद्वान नै हुन्छ र त्यो चाहिँ अब अथेन्टिक नै हुन्छ भन्ने त छैन नि। तर केही हदसम्म त्यसले चाहिँ अब एउटा सहज गराउने टुल्स चाहिँ बन्छ त्यसले। सो त्यसले गर्दाखेरि प्रयोग गर्नु त मिल्छ, हेल्पफुल त हुन्छ नै।
हजुर।
हजुर।